उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सदाझैँ आज पनि मैले ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर आएको छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ ज्येष्ठ नागरिकहरूका समस्याहरू घटाउने उपायहरू। हामीलाई अगाडि बढाउन योगदान दिनुहुने हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूको के कस्ता समस्या छन् त र ती समस्याहरूलाई हामीले कसरी घटाउन सकिन्छ भन्ने बारे प्रष्ट हुनु हामी सबैको कर्तव्य हो। किनकि उहाँहरूका समस्या उहाँहरूका मात्र नभई हामी सबैको हो, समाजको हो र राज्यको हो। आज म यसै विषयमा तपाईहरूमाझ केही कुराहरू राख्न गइरहेको छु र यस प्रस्तुति छोटै भए पनि अत्यन्त समय सान्दर्भिक छ र सर्वप्रथम आज म तपाईहरूलाई आजको प्रस्तुतिको बारेमा प्रष्ट रूपरेखा देखाउन गइरहेको छु, जुन यस प्रकार छ।
ज्येष्ठ नागरिकको पृष्ठभूमि, अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रावधान तथा कानुनहरू, ज्येष्ठ नागरिकहरूको वर्गीकरण, बुढ्यौलीका सिद्धान्त, स्वास्थ्य प्रविधिको विकासले सरदर आयुमा वृद्धि, ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या, ज्येष्ठ नागरिकका स्वास्थ्य समस्याहरू र ज्येष्ठ नागरिकका समस्या समाधानका उपायहरू र निष्कर्ष। यिनै बुँदाहरूमा रहेर प्रशिक्षण दिनेछु र प्रशिक्षण विधि प्रवचनद्वारा हुनेछ। अब हामी विषयवस्तु प्रवेश क्रममा ज्येष्ठ नागरिकको पृष्ठभूमिमा प्रवेश गरिसकेका छौँ। सायद हामी सबैलाई थाहै होला, बुढ्यौली भनेको कुनै रोग व्याधि नभई एक प्राकृतिक विशेषता हो, जसलाई हामी चाहेर पनि रोक्न सक्दैनौँ। यदि हामीले पुरा जीवन बाँच्न पायौँ भने यस अवस्थालाई स्वीकार्नै पर्दछ। समयमा वृद्ध वृद्धलाई ज्येष्ठ नागरिक भन्न थालिएको छ र ज्येष्ठ नागरिकको परिभाषा दिँदा फरक फरक राष्ट्रले फरक फरक दिएको पाइन्छ। पश्चिमी मुलुकहरूमा 65 वर्ष माथि उमेर भएको व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ भने हाम्रो देश नेपालको सन्दर्भमा ज्येष्ठ नागरिक ऐन 2063 का अनुसार 60 वर्ष उमेर पुरा गरेको नेपाली नागरिकलाई ज्येष्ठ नागरिक भनिन्छ। साथै यसै ऐन अनुसार वृद्धाश्रमलाई हेरचाह केन्द्र भनिने गरेको छ र ज्येष्ठ नागरिक समाजका मार्गदर्शक हुन्, हाम्रा जिउँदा इतिहास हुन्। उहाँहरूको लामो जीवन भोगाईको व्यवहारिक ज्ञान र अनुभवले हामीलाई अगाडि बढ्न सहयोग गर्दछ र उहाँहरूका यस्ता ज्ञान, सिप र अनुभवलाई राष्ट्रको विकास निर्माणमा लगाउन सक्नुपर्दछ। तर हाम्रो समाजमा ज्येष्ठ नागरिकप्रति मिथ्या धारणा राखेको पाइन्छ। वास्तवमा भन्ने हो भने ज्येष्ठ नागरिक भनेका को हुन् त भनेर बुझ्दा ज्येष्ठ नागरिक भनेका आजका हाम्रा अग्रज, भोलिका हामी र भविष्यका हाम्रा भावी सन्तान हुन्। अब हामी ज्येष्ठ नागरिक सम्बन्धी के कस्ता हक अधिकार छन् त भनी हेर्न जाँदैछौँ। ज्येष्ठ नागरिक सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै हक अधिकार, नियम कानुन बनेका छन्। तीमध्ये केही मैले यहाँ राखेको छु। अन्तर्राष्ट्रिय प्रावधानहरू। मानव अधिकारको घोषणापत्र 1948मा ज्येष्ठ नागरिकले उपभोग गर्न पाउनुपर्छ भनी मुख्य पाँचवटा मान्यता रहेको छ। ती हुन् स्वतन्त्रता, सहभागिता, रेखदेख, आत्मसन्तुष्टि र मर्यादा। साथै बुढ्यौली सम्बन्धी भियाना अन्तर्राष्ट्रिय कार्ययोजना 1982मा हेर्दा ज्येष्ठ नागरिकलाई भिन्न रूपमा राखेर हेर्न नहुने, ज्येष्ठ नागरिकलाई घरमा दिइने हेरचाह उपलब्ध गराउनु पर्ने, सरकारी नीतिहरूमा परम्परागत धारणालाई निषेध गर्ने, बुढ्यौली उमेरको मान्यतालाई पहिचान गर्ने। यसरी हेर्दा अन्तर्राष्ट्रिय रूपमा नै ज्येष्ठ नागरिक सम्बन्धी निकै राम्रो नियम कानुन बनेको छ। तर जुन बनेका प्रावधान नियम कानुनहरू व्यवहारमा उतार्न भने सकेको अवस्था छैन। अब यसै सिलसिलामा हामी राष्ट्रिय कानुनलाई हेर्न जाँदैछौँ। विक्रम सम्वत 4247देखि सामाजिक सुधार अन्तर्गत सुरक्षाको अवधारणा प्रारम्भ भएको पाइन्छ र नेपालको संविधान 2072 को धारा 41मा ज्येष्ठ नागरिकको हकको बारेमा उल्लेख गरेको छ, जसमा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भन्ने कुरा उल्लेख गरिएको छ। यसको कार्यान्वयनको लागि ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, सामाजिक सुरक्षा नियमावली 2065 रहेका छन्। साथै उमेरको कारणले शारीरिक तथा मानसिक स्वास्थ्यमा पर्न सक्ने असरलाई कम गर्न जेरियाट्रिक वार्ड निर्देशिका 2070 जारी भएको पाइन्छ। यसरी हेर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा नै ज्येष्ठ नागरिक सम्बन्धी निकै राम्रो प्रावधान तथा कानुनहरू बनेको पाइन्छ। तर समाजमा केही गहिरिएर हेर्ने हो भने ज्येष्ठ नागरिकको अवस्था अत्यन्त दयनीय भएको पाइन्छ। अब हामी ज्येष्ठ नागरिक सम्बन्धी कानुनी वर्गीकरणलाई हेरौँ। ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिक, 70 वर्ष उमेर पुरा नगरेको ज्येष्ठ नागरिक, 70 वर्ष उमेर पुरा गरेको वरिष्ठ ज्येष्ठ नागरिक, असहाय ज्येष्ठ नागरिक, अशक्त ज्येष्ठ नागरिक, एकल ज्येष्ठ नागरिक। अब हामी बुढ्यौली सम्बन्धी विशेषज्ञहरूका अनुसार गरेको वर्गीकरणलाई हेरौँ, जुन यस प्रकार छ। 65 वर्षलाई वृद्ध उमेर, 65 वर्षदेखि 74 वर्षलाई जवानी बुढो, 74 वर्षदेखि 84 वर्षलाई मध्यम बुढो उमेर र 84 वर्षदेखि माथि उमेरलाई अति बुढो उमेर भनेर मानिएको छ। यो पनि फरक फरक विशेषज्ञले फरक फरक वर्गीकरण गरेको पाइन्छ। साथै वृद्ध सम्बन्धी अध्ययनले बढी परिश्रम, आलस्य, रोग आदिले मानिसलाई छिटो बुढो बनाउने प्रश्न पारेको छ। यसै सन्दर्भमा अब हामी बुढ्यौलीका सिद्धान्तहरूबारे हेरौँ। जैविक गुण तथा क्षमतामा आउने ह्रासका कारण व्यक्तिमा बुढ्यौलीका लक्षणहरू पैदा हुन्छन्। ती यस प्रकार छन्। खियाई सिद्धान्त। यस सिद्धान्त अनुसार मानिसहरूले जति जति आफू कार्यमा घोटिन्छ त्यति त्यति नै शरीर खिँदै जान्छ र वृद्ध पनि हुँदै जान्छ। यस सिद्धान्त अनुसार वृद्ध हुने रफ्तार परिश्रमको मात्रामा भर पर्छ र यस सिद्धान्तका समर्थकहरूले धेरै दुगुर्नेहरूको हाड छिटो छिप्पिन्छ र वृद्ध अवस्थामा यसबाट हाड र जोर्नीमा असर पर्छ भन्ने उल्लेख गरेको पनि पाइन्छ। साथै हाम्रा शरीरका अङ्गहरूलाई अत्याधिक मात्रामा प्रयोग गर्नाले तुलनात्मक रूपले ती अङ्गहरू छिटो खिइने बारे पनि यस सिद्धान्तका समर्थकहरूको रहेको पाइन्छ। अब हामी यसको वृद्धि हुँदै जाँदा स्वप्रतिरोध शक्ति, रोगसँग लड्न सक्ने रोग प्रतिरोध शक्ति नाश हुँदै जान्छ, जसका कारण वृद्ध व्यक्तिलाई विभिन्न रोगहरू जस्तो मधुमेह, श्वास प्रश्वास सम्बन्धी रोग, छाला सम्बन्धी रोग, कान कम सुन्ने, मुटु रोग, जोर्नी रोग जस्ता रोगहरूले आक्रमण गर्न थाल्दछ। यसै गरी बुढ्यौलीका सिद्धान्तमा मनोसामाजिक सिद्धान्त पनि हेरौँ। यस सिद्धान्त अनुसार मानिसले आफ्नो जीवनको शैशवकालदेखि नै आइपरेका समस्यामाथि प्रभावकारी रूपमा समायोजन गर्दै अगाडि बढ्न नसकेमा पछिल्ला वा वृद्ध जीवन कष्टमय हुन जान्छ। बुढेसकालका अमिल्दा प्रविधि, व्यवहार, विश्वासहरू देखिनु यसैका उपज हुन् भनी यस सिद्धान्तले बताउँदछ। र यी बाहेक अन्य तत्त्वहरूले पनि असर पारेको हुन्छ, जस्तै निवास, पानीको आपूर्ति, पारिवारिक बनावट, वरपरको सरसफाई, राजनीतिक अवस्था जस्ता कुराको राम्रो व्यवस्थापन नभएमा बुढ्यौलीको गति छिटो हुन जान्छ। अब हामी नेपालीहरूको सरदर आयुबारे हेरौँ। स्वास्थ्य विकासमा आएको सुधारले मानिसहरूको औसत आयुमा वृद्धि भएको पाइन्छ, जसका लागि युएन पपुलेसन 2018मा 70.31, 2019मा 70.60, 2020मा 70.88 वर्ष छ भने सन् 2020मा नेपालीको औसत आयु 71 वर्ष पुगेको विश्व बैङ्कले जनाएको छ र हाल नेपालीको औसत आयु बढेर लगभग 72 वर्ष पुगेको पाइन्छ। यसरी स्वास्थ्य प्रविधिमा विकास हुँदा मानिसहरूको सरदर आयु वृद्धि भए पनि बुढ्यौलीका लक्षणहरू भने रोक्न सकेको अवस्था छैन। अब हामी ज्येष्ठ नागरिकहरूको विश्वको जनसङ्ख्यातर्फ लागौँ। विश्वमा 60 वर्ष माथिको जनसङ्ख्या 13% भएको पाइन्छ। ज्येष्ठ नागरिकको विश्व जनसङ्ख्या वार्षिक रूपमा 3%ले बढिरहेको देखाएको छ र सन् 2050सम्ममा करिब 21% हुने अनुमान गरिएको छ र नेपालको जनगणना 2078को अनुसार 60 वर्ष पुगेका नागरिकहरूको सङ्ख्या 29,77,318 देखाएको छ। यो सङ्ख्या नेपालको कुल जनसङ्ख्याको 10.2% हो। साथै ज्येष्ठ नागरिकको जनसङ्ख्याबारे एक प्रक्षेपण अनुसार आगामी सन् 2025मा जर्मनीको 32.2%, स्पेनको 31.4%, बेलायतको 29.4%, फ्रान्सको 28.7%, चीनको 28.6%, भारतको 13.1% र नेपालको 12% हुने छ भनी देखाएको छ।
साथै हामीले नेपालमा वृद्ध वृद्धाको जनसाङ्ख्यिक अवस्था हेर्दा बढ्दो क्रममा देखिन्छ। यस चित्रमा 1911 देखि 2011 सम्मको देखाइएको छ र जनसङ्ख्या बढ्दो क्रममा देखिएको छ। अब हामी मुख्य विषयमा प्रवेश गरिसकेका छौँ, ज्येष्ठ नागरिकहरूका समस्याहरू। ज्येष्ठ नागरिकका धेरै समस्याहरू छन्, जस्तै ज्येष्ठ नागरिकका शारीरिक, मानसिक, आर्थिक स्वास्थ्य, सुरक्षा, राजनीति लगायत धेरै समस्याहरू भएको पाइन्छ। ज्येष्ठ नागरिकहरू धेरै सेवा सुविधाबाट वञ्चित छन्। ज्येष्ठ नागरिकको हेरचाह तथा पालन पोषणमा चुनौती छ। ज्येष्ठ नागरिक मैत्री वातावरण लगायत भौतिक पूर्वाधार छैनन्। ज्येष्ठ नागरिकप्रतिको गलत धारणा हाम्रो समाजमा प्रशस्त छ र राम्रो हेरचाह केन्द्र पनि भएको पाइँदैन। यस्ता विविध समस्याबाट बाँचिरहेका छन् र यस्ता समस्यालाई समस्याको रूपमा पाल्नु हुँदैन, समस्याको समाधान हुन्छ। यदि हामीले चाह्यौँ भने यी समस्याहरू हटाउन सकिन्छ र हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूका धेरै समस्याहरूमध्ये मुख्य समस्या घर परिवारले उनीहरूलाई राम्रो पालन पोषण गर्नु नै हो। जस्तै माया ममता दिँदै नम्र स्वरले बोल्ने, परिवारबाट टाढा नराख्ने, सहानुभूति दिने, दुर्व्यवहारको शिकार हुनबाट जोगाउने, रमाइला क्षणमा सकेसम्म समावेश गराउने, स्याहार सुसार पालन पोषणमा विशेष ध्यान दिने। हामीले हाम्रा अग्रजका धेरै समस्याहरू हेरि नै सक्यौँ र हामीले बुझी पनि सकेका छौँ। सबैभन्दा प्रमुख उपाय घर परिवारले उहाँहरूको हेरचाहमा राम्रोसँग ध्यान दिने नै हो। साथै ज्येष्ठ नागरिकका भत्ता लगायत अन्य सुविधाहरूमा वृद्धि गर्नुपर्दछ। नेपाल सरकारले वृद्ध भत्ता पाउने उमेर 70बाट घटाएर 68 बनाएको छ र ज्येष्ठ नागरिकप्रति हुने विभेद निर्मूल गर्नुपर्दछ। ज्येष्ठ नागरिकलाई उमेरको हिसाबमा धेरै विभेदहरू भएको पाइन्छ। साथै ज्येष्ठ नागरिकप्रति सकारात्मक वातावरण सिर्जना गर्न नैतिक शिक्षामा जोड दिन अत्यन्त आवश्यक देखिन्छ, किनकि शिक्षित परिवारबाट नै हाम्रा अग्रज ज्येष्ठ नागरिकहरू बढी अपहेलित भएको हाम्रो समाजमा यत्रतत्र पाइन्छ। साथै ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन अनुसन्धान बढाउनु पर्दछ र ज्येष्ठ नागरिक सम्बन्धी नीति नियम बनाउँदा जेरोन्टोलोजिस्टलाई पनि सहभागी गराउनु पर्दछ, किनभने ज्येष्ठ नागरिक सम्बन्धी हुने समस्या र आफूलाई परेका अप्ठ्याराहरू ज्येष्ठ नागरिकले धेरै अनुभव गरी ज्ञान प्राप्त गरेका हुन्छन्। साथै ज्येष्ठ नागरिक सम्बन्धी विज्ञलाई ज्येष्ठ नागरिक सम्बन्धीको नीति निर्माणमा सहभागी गराउनुपर्छ, किनभने हचुवाको भरमा बनाइएको नीतिले ज्येष्ठ नागरिकको प्रतिनिधित्व गर्न सक्दैन। ज्येष्ठ नागरिक संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्नुपर्दछ र यसतर्फ सरकारले पनि केही ध्यान दिएको छ, तर पर्याप्त मात्रामा ध्यान दिन सकेको अवस्था छैन। ज्येष्ठ नागरिकको क्षमता अनुसार सिपमूलक तालिम दिनुपर्दछ। ज्येष्ठ नागरिक मैत्री वातावरण सिर्जना गर्नुपर्दछ र ज्येष्ठ नागरिक स्याहारकर्तालाई तालिमको व्यवस्था गर्नु नितान्त आवश्यक देखिन्छ। यसरी नै ज्येष्ठ नागरिकका स्वास्थ्य समस्या घटाउने उपायहरूमध्ये स्वास्थ्यकर जीवनशैलीमा ध्यान दिनु पनि अत्यन्त आवश्यक छ। स्वास्थ्यकर खाना खाने, धुम्रपान मदिरा सेवन नगर्ने, आफ्नो रक्तचाप नियन्त्रण गर्ने, तनावलाई कम गर्ने, दैनिक हल्का व्यायाम गर्ने, सक्रिय जीवन पद्धतिलाई जोड दिने, राम्रो रातको निन्द्रा प्राप्त गर्न प्रयास गर्ने र नियमित डाक्टर कहाँ जाँच गराउने, यस्ता कुराहरूमा ध्यान दिन सकेमा ज्येष्ठ नागरिकका धेरै समस्याहरू घटेर जाने गर्दछन्। यसैगरी नयाँ पुस्तालाई आफ्ना ज्ञान, सिप र अनुभवहरू दिने, परिवारका सदस्यहरूको परिवर्तित अवस्थालाई ध्यानमा राखेर लचकता अपनाउने, आफू समयअनुसार चल्न प्रयास गर्ने, बुढ्यौली अवस्थाप्रति सकारात्मक अनुभव गर्ने, यी भए ज्येष्ठ नागरिकका दायित्व। घर परिवार, समाज तथा राज्यले उनीहरूलाई राम्रो रेखदेख गरे पनि आफूले पनि केही कुरामा ध्यान दिनु नितान्त आवश्यक छ। अब हामी अन्तिममा पुगिसकेका छौँ र निष्कर्षमा स्वास्थ्यलाई धेरै कारक तत्त्वहरूले प्रभाव पारेको हुन्छ। ज्येष्ठ नागरिकका बारेमा हेर्दा केही अभ्यास हुनुका साथै उनीहरूका हक अधिकारका विषयमा थुप्रै सम्मेलन, गोष्ठी, सेमिनार भएका पनि छन्। स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म विविध कार्यक्रम तथा व्यापक छलफल पनि भएका छन्। तैपनि हाम्रा अग्रज ज्येष्ठ नागरिकको अवस्था चाहे जस्तो परिवर्तन आउन सकेको छैन र प्रभावकारी व्यवस्थापन गरी ज्येष्ठ नागरिकको जीवन स्वास्थ्य, सुखी, सम्मानित र क्रियाशील जीवन व्यतीत गर्न पाउने अधिकार सुनिश्चित गराउने वातावरण सिर्जना गर्ने जिम्मेवारी राज्य लगायत हामी सबैको हो।